Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई सिम्पल फ्युचर टेन्स अथवा फ्युचर टेन्सको बारेमा लिएर आएको छु। र फ्युचर टेन्स पनि हाम्रो फोर पार्टमा डिभिजन गरिएको छ, simple future tense, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स गरेर फोर पार्टमा डिभिजन गरेको छ। आज म तपाईहरुलाई फोरवटै पार्टको पोजिटिभ र नेगेटिभ पढाउने छु र यो चाहिँ हाम्रो डे 9 को भिडियो रहेको छ। र यदि तपाईहरुले डे 1 देखिको डे 9 सम्मको भिडियो हेर्दै हुनुहुन्छ भने सबै भिडियो हेर्दै आउनुहोला र तपाईहरुलाई म सिरियल वाइज भिडियोहरू हालिरहेको छु र ढिला नगरिकन भिडियो चाहिँ सुरु गरौँ। सबैभन्दा पहिला फ्युचर टेन्स भनेको के हो भनेर हजुरहरूलाई म I will teach you. र फ्युचर टेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईले केही कुरा भविष्यमा गर्न चाहनुहुन्छ अथवा केही प्लानिङ गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले बोल्दा अथवा लेख्दाखेरि चाहिँ तपाईहरुले सिम्पल फ्युचर टेन्स अथवा future continuous tense, future perfect अथवा future perfect continuous tense use गर्नुपर्ने हुन्छ। त्यही भएर future tense is also important in the English language. र सिम्पल फ्युचर टेन्स भनेको के हो भनेर बुझौँ। अब सिम्पल फ्युचर टेन्स भनेको चाहिँ खान्छु, जान्छु, हेर्छु, हेर्नेछु, जुन ने आउँछ, ने छु, ने छ, ने छौँ, यिनीहरू चाहिँ हाम्रो सिम्पल फ्युचर टेन्समा पर्छ। र फ्युचर टेन्स भन्नु साथ ने आउने काम गर्छ र ने आउने जति सबै सेन्टेन्सहरू चाहिँ फ्युचर टेन्स हो भनेर हजुरहरूले गेस गर्न सक्नुहुन्छ है। र सिम्पल फ्युचर टेन्सको हाम्रो स्ट्रक्चर छ पोजिटिभ फर्मको, subject plus will plus base verb भनेको छ। बेस भर्ब भनेको चाहिँ हाम्रो के त भर्ब हो है। सब्जेक्ट हुनु पर्यो, त्यसपछि विल हुनु पर्यो, प्लस बेस भर्ब हुनु पर्यो र अब्जेक्ट हुनु पर्यो है। र यति भयो भने चाहिँ तपाईहरुले इजिली सेन्टेन्स क्रिएट गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो पोजिटिभ फर्ममा रहेको छ, subject plus will plus base verb plus object अथवा भर्ब वान भन्दा नि हुन्छ, तपाईहरुले बेस भर्ब भन्दा नि हुन्छ है त। र म भोलि घुम्न जानेछु, म साथीसँग भोलि पढ्नेछु, म आउने वर्ष पोखरा घुम्नेछु, जुन जुन ने छ, ने छु, ने छौँ भन्ने कुराहरू आउँछ तिनीहरू चाहिँ सबै हाम्रो सिम्पल फ्युचर टेन्स भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। र सिम्पल फ्युचर टेन्सको पोजिटिभ फर्मको स्ट्रक्चर छ subject plus will plus base verb plus object. एक्जाम्पलमा हेरौँ, she will eat भनेको उनीले खानेछ भनेको छ हो। र हाम्रो यहाँ सल र विल हुन्छ फ्युचर टेन्समा, सिम्पल फ्युचरमा सल अथवा विल कुन युज गर्ने भनेर तपाईहरुले सल र विल हाम्रो यहीले युज गर्नुपर्छ भन्ने म्यान्डेटरी छैन सब्जेक्टमा है, जुन जुन युज गर्दा नै हुन्छ। प्रायः जस्तो अहिले चाहिँ हाम्रो will use हुन्छ प्रायः जस्तो सल भन्दा पनि है। र she will eat भनेको उनी खाने छिन् भनेको छ, उनीले खाने छिन् भनेको छ। खाने छिन् भनेर एउटा के त टाइमको ड्युरेसन अथवा केही इन्टरभल दिएको छैन। उनले खाने छिन्, अब भोलि खाने छिन् कि पर्सि दिन खाने छ कि अब कहिले खाने छन्, तर खाने छिन् है। र अर्को एउटा हामी सेन्टेन्स हेरौँ पोजिटिभ फर्मको। पहिला सब्जेक्ट हेरौँ, they will go to the school next week. तिनीहरू के त नेक्स्ट विक चाहिँ विद्यालय जाने छन्। They will go to the school next week. तिनीहरू नेक्स्ट विक आउने हप्ता विद्यालय जाने छन् भनेको आउने हप्ता भन्न साथ के हो त हाम्रो आउने हप्ता भनेको फ्युचर हो, तिनीहरू गइसकेको पनि छैन र अहिले जाँदै पनि छैन, त्यही भएर के त यो चाहिँ आउने अर्को हप्ता भन्न साथ हाम्रो के त यो आउने हप्ता हो भनेपछि फ्युचर हो, अथवा जान्छ कि जाँदैन पनि केही थाहा छैन हामीलाई। तर they will go to the school next week भनेको तिनीहरू आउने हप्ता के त स्कुल जानेछन् हो। दे भनेको हाम्रो सब्जेक्टको रूपमा रहेको छ, विल भनेको हाम्रो स्ट्रक्चरमै छ, प्लस हामीलाई के चाहियो त्यसपछि बेस भर्ब चाहियो, बेस भर्ब भनेको यहाँ गो छ हो। अनि to the school next week भनेको चाहिँ हाम्रो अब्जेक्टको रूपमा आएको छ। त्यसै गरी अर्को हेरौँ, I will meet with my friend. I will meet with my friend भनेको म साथीसँग भेट्नेछु हो। म साथीसँग भेट्नेछु भनेको आई भनेको सब्जेक्ट भयो, विल भनेको हाम्रो विल जुन हाम्रो स्ट्रक्चरमै छ। मिट भनेको भवन चाहियो, बेस भब भनेको भवन, मिट भब। र विथ my friend कोसँग त भन्दाखेरि साथीसँग। विथ my friend चाहिँ के को रूपमा आएको छ? My friend भनेको हाम्रो अब्जेक्टको रूपमा आएको छ, विथ भनेको प्रिपोजिसन हो। अर्को एउटा हेरौँ, my father work in the bank. मेरो बुवा के त ब्याङ्कमा काम गर्ने छन्। My father work in the bank, मेरो बुवा ब्याङ्कमा काम गर्ने छन् भनेको मेरो बुवाले चाहिँ के त ब्याङ्कमा काम गर्ने छन्, तर कहिले गर्नुहुन्छ I don't know, but के त गर्ने चाहिँ छन्, फ्युचरमा कहिले गर्नुहुन्छ भनेर यहाँनिर एउटा के त प्रिडिक्सन गरेको छ। माई भनेको के त my father भनेको के त सब्जेक्ट छ, वर्क भनेको हाम्रो बेस भब अथवा भवन, इन the bank, in भनेको प्रिपोजिसन, the bank भनेको के हो त हाम्रो अब्जेक्ट रूपमा आएको छ है। यसै गरी तपाईहरुले जुन माथिको स्ट्रक्चरलाई फलो गरेर तपाईहरुले एज मच एज सेन्टेन्सहरू क्रिएट गर्नुहोला। अब पालो भएको छ हाम्रो नेगेटिभको। नेगेटिभमा चाहिँ हाम्रो के त अघि के त केही कुरा गर्ने छन् भन्ने हुन्थ्यो भने अब गर्ने छैनन् भन्ने हुन्छ। र नेगेटिभको पनि हेरिहालौँ। नेगेटिभको पनि हाम्रो स्ट्रक्चर सेम हुन्छ, प्लस के हुन्छ एउटा नट एउटा थपिने हो है। नटमा हेरौँ है त, will plus not एउटा थपिने हो हाम्रो यहाँ। अब अघि हाम्रो पोजिटिभमा के त केही गर्ने छन्, केही खेल्ने छन्, केही खाने छन्, घुम्ने छन् भन्ने हुन्थ्यो भने अब खाने छैनन्, खाने छैनन्, घुम्ने छैनन्, खेल्ने छैनन् भन्ने हुन्छ है। र सब्जेक्ट हुनु पर्यो पहिला। अब अघि मैले माथि के त म साथीलाई भेट्ने छन् भनेको थियो भने अब म साथीलाई भेट्ने छैनन् भन्दा I won't I will not को हाम्रो के हुन्छ त वोन्ट हुन्छ सर्ट फर्ममा। I won't meet with my, म साथीलाई भेट्ने छैन हो। तिनीहरूले फुटबल खेल्ने छैनन्, they will not play football, तिनीहरूले के त फुटबल खेल्ने छैनन् हो। यसो गरी नै तपाईहरुले के त नेगेटिभको पनि एज मच एज सेन्टेन्सहरू क्रिएट गर्नुहोला र तपाईहरुले कमेन्टमा पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। अब पालो रहेको छ हाम्रो फ्युचर कन्टिन्युअस टेन्सको। फ्युचर कन्टिन्युअस टेन्स भनेको के हो भनेर हजुरहरूलाई म पहिला I will try to teach you. Future continuous tense भनेको चाहिँ फ्युचरमा केही गरिरहेको हुनेछ भन्दाखेरि चाहिँ हामीले के त फ्युचर कन्टिन्युअस टेन्स युज गर्नुपर्ने हुन्छ। हाम्रो फ्युचर कन्टिन्युअस टेन्सको स्ट्रक्चर छ subject plus will plus be plus verb one plus verb four plus object हुनुपर्ने हुन्छ हो, प्लस अब्जेक्ट है। र हाम्रो सपोज भोलि म के त खाना खाइरहेको हुनेछु अथवा भोलि म साथीसँग पोखरा घुमिरहेको हुनेछु, भोलि म होमवर्क गरिरहेको हुनेछु हो। यस्तो केही कुरा भोलि तपाईँले आउने दिनहरूमा अथवा केही कुरा प्रेडिक्सन गर्दाखेरि चाहिँ गरिरहेको हुनेछु, गर्दै हुनेछु, दै आउँछ भने त्यतिखेर तपाईँले फ्युचर कन्टिन्युअस टेन्स युज गर्नुपर्ने हुन्छ। के त भोलि म यही समयमा साथीसँग घुम्दै हुनेछु, घुम्दै भनेपछि हाम्रो के त दै आयो, त्यही भएर फ्युचर कन्टिन्युअस टेन्स। हाम्रो फ्युचर कन्टिन्युअस टेन्समा मात्र नभएर कन्टिन्युअस टेन्समा चाहिँ सबैको कन्टिन्युअस टेन्समा चाहिँ दै आउँछ। दै भन्न साथ के त भर्ब आइएनजी चाहिन्छ भनेर बुझ्नु होला। यसको हामी एक्जाम्पल हेरौँ। He will be eating, ऊ खाइरहेको हुने छन्, ऊ खाँदै हुनेछन् भनेको छ, ऊ खाँदै हुनेछन्। He will be eating, ऊ खाँदै हुनेछन् हो। म पौडी खेल्दै हुनेछ। I will swimming, I will swimming, I will swimming भनेको के त म पौडी खेल्दै हुनेछु। के त कोसँग त भन्दाखेरि फ्रेन्डसँग, म साथीसँग पौडी खेल्दै हुनेछु। यहाँ हाम्रो के त बी आएन। I will be swimming with friend. म के त साथीसँग पौडी खेल्दै हुने छु। I will be swimming with friend. म साथीसँग के त पौडी खेल्दै हुनेछु। अथवा म इङ्ग्लिस टिचरसँग अङ्ग्रेजी सिक्दै हुनेछु। के त म इङ्ग्लिस टिचरसँग अङ्ग्रेजी सिक्दै हुनेछु। कहिले त भन्दाखेरि एउटा टाइम पनि दिँदा हुन्छ, next week. Next week I will, अथवा यसरी राख्दा पनि हुन्छ, I will be learning English language with my English teacher in the next week. के त नेक्स्ट वीक देखि के त म इङ्ग्लिस टिचरसँग अङ्ग्रेजी सिक्दै हुनेछु। I will be learning English language with my English teacher in the next week. के त नेक्स्ट वीक देखि म इङ्ग्लिस टिचरसँग अङ्ग्रेजी सिक्दै हुनेछु। अथवा मेरो बुवाले के त खेतमा काम गर्दै हुनेछ भन्नु पर्यो। My father will be working in the my father will be working in the field. कहिले त अथवा भोलि भनौँ, टुमारो भनौँ। मेरो बुवाले भोलि के त खेतमा काम गर्दै हुनेछ। My father will be working in the field tomorrow. हो, मेरो बुवाले भोलि खेतमा काम गर्दै हुने छन्। अब हाम्रो पोजिटिभ फर्म भयो यो चाहिँ। अब नेगेटिभ फर्ममा चाहिँ हाम्रो के त will be र यसमै हाम्रो के त अब गर्दै हुने छैनन् भन्दाखेरि चाहिँ हाम्रो नेगेटिभ फर्म हुन्छ हो। र नेगेटिभ फर्ममा चाहिँ हाम्रो के त प्लस एउटा नट एउटा एड हुने हो। एभ्रिथिङ is same है। यसको पनि हामी केही सेन्टेन्सहरू क्रिएट गरेर हेरौँ। अब के त my father will be working in the field tomorrow. This is the positive sentence of future continuous tense. But now I'm going to teach you about the negative sentence of future continuous tense. At first of all, you guys have to follow this structure: subject plus will plus be plus not plus, sorry, will not हुन्छ यहाँ पहिला, will not, त्यसपछि चाहिँ हाम्रो हुन्छ। हेरौँ, my father will not be working in the field tomorrow. मेरो बुवाले के त भोलि खेतमा काम गर्दै हुने छैनन् भनेको छ हो। यो पनि हाम्रो के त क्यापिटल हुनु पर्यो, अदरवाइज सेम। यसै गरेर तपाईँहरूले नेगेटिभ फर्मको पनि अरू अरू सेन्टेन्सहरू क्रिएट गर्नुहोला र कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। अब पालो रहेको छ हाम्रो future perfect tense. Future perfect tense र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा म हजुरहरूलाई एक्सप्लेन मजाले गरिदिन्छु र बाँकी तपाईँहरू आफै नोट बनाउनु होला र सेन्टेन्सहरू तपाईँहरूले मलाई मिनिमम पनि तपाईँहरूले रेगुलर भिडियो हेरेको छ भने पाँच पाँचवटा फ्युचर पर्फेक्ट र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। फ्युचर पर्फेक्ट टेन्स भनेको चाहिँ भविष्यमा केही कुरा चाहिँ तपाईँले कम्प्लिटली गरिसकेको हुनेछ भन्दाखेरि तपाईँले फ्युचर पर्फेक्ट टेन्स युज गर्नुपर्ने हुन्छ। र तपाईँले फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स भनेको चाहिँ भविष्यमा केही कुरा चाहिँ पहिलादेखि नै गरिरहेको छ र गर्दै हुनेछ भन्दाखेरि चाहिँ के त तपाईँले future perfect continuous tense use गर्नुपर्ने हुन्छ। र फ्युचर पर्फेक्ट टेन्समा चाहिँ subject plus will plus have plus verb 3 हुनुपर्नेछ। They will have eaten, तिनीहरूले खाना खाइसकेको हुनेछ। के त मेरो बुवाले अङ्ग्रेजी भाषा सिकिसकेको हुनेछ। हो, केही कुरा चाहिँ फ्युचरमा कम्प्लिटली सकेको हुनेछ भन्दाखेरि फ्युचर पर्फेक्ट टेन्स युज गर्नुपर्ने हुन्छ। सब्जेक्ट हुनु पर्यो, विल हुनु पर्यो, have plus verb 3 plus object हुनु पर्यो। They will have eaten rice. तिनीहरूले खाना खाइसकेको हुनेछ। My mother work अथवा my mother cook in the kitchen. My mother will have cook in the kitchen. के त मेरो आमाले किचनमा के त खानेकुरा बनाइसकेको हुनेछ। हो, यसरी नै तपाईहरुले फ्युचर पर्फेक्ट टेन्सको सेन्टेन्सहरू क्रिएट गर्नुहोला। र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको चाहिँ subject plus will plus have been plus verb plus ing हुनुपर्छ र अब्जेक्ट भइहाल्यो। She will have been eating, उसले के त खाना खाइरहेको हुनेछ। She will have been eating, she will have been eating momo since the day before yesterday. The day before yesterday भनेको हाम्रो अस्ति हुन्छ। The day before tomorrow भनेको चाहिँ अस्ति हुन्छ। She will have been eating momo the day after tomorrow भनेको पर्सि ऊ के त खाना अथवा मोमो खाइरहेको हुनेछ भन्दाखेरि she will have been eating momo the day after tomorrow है। र केही कुरा टाइम अथवा सिन्स मर्निङ केही टाइम इन्टरभल देखाएको छ भने त्यतिखेर तपाईहरुले future perfect continuous tense use गर्नुपर्ने हुन्छ। र तपाईहरुले फ्युचर पर्फेक्ट र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको दुईवटै पोजिटिभ र नेगेटिभ फर्मको सेन्टेन्सहरू क्रिएट गर्नुहोला र कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नुहोला। र अब आउने भिडियोमा मैले तपाईहरुलाई एक दिन फुल्ली फेरि टेन्सको अल एउटै भिडियोमा अराउन्ड 20 to 30 मिनटमा तपाईहरुलाई सेन्टेन्स अनुसार कसरी बनाउने भनेर फेरि पनि लिएर आउनेछु। र त्यसपछि भनेको हाम्रो डे 10 मा चाहिँ हाम्रो आर्टिकल अथवा केही प्रिपोजिसनतिर क्लास सुरु हुनेछ। र आजको भिडियो यति नै। र तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो, यदि this video is helpful for you, please don't forget to like, share and subscribe. Thank you for watching my video.